नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ खोज खबर च्यानल। समाज सरोकारका हरेक खबरहरूका निम्ति सब्सक्राइब लेखिएको रातो बटन अनि बेल बटनलाई दबाउनुहोस् ताकि तपाईले सबैभन्दा पहिले पाउन सकोस् हाम्रो लेटेस्ट भिडियो। अनि यो एकदमै निशुल्क हो।
रगत बग्नु बुझ्दैछु म, कवि रवि रोदन। र अब कविता सुन्नुहोस्। रगत बग्नु बुझ्दैछु म। म सानी केटी भर्खर 12 वर्ष पुग्दैछु। म सानी केटी भर्खर 12 वर्ष पुग्दैछु। रगत बग्नु बुझ्दैछु म। सातौँ श्रेणीको त्यो पछिल्लो बेन्च र त्यसमा लागेका रगतका टाटाहरू। मलाई रजस्वला भएको हो त्यो दिन। आलो रगत गनाउनु, जामाभरि रगत लाग्नु, बेसरी दुख्दै थियो मलाई एलबी सरले पढाउँदै गर्दा। केही अप्ठ्यारो, केही बेरमाइलो महसुस गर्दै थिएँ म। साथीभाइहरू नाक खुम्च्याउँदै थिए, कोही त हाँस्दै पनि थिए। मलाई रजस्वला भएको हो त्यो दिन। घरमा टेलिभिजन हेर्दै गर्दा स्टे फ्री, विस्पर वा सोफीको विज्ञापन आउँदै गर्दा सँगै बसेको दाजु वा बाबुले रिमोटको बटन झट्ट थिच्छन्। म छक्क पर्छु। स्टे फ्री, विस्पर, सोफीको विज्ञापन टिभीमा त खुल्ला देखाइन्छ र त्यही सामान साथै इन्नरवास, भिवास, शर्मा मेडिकल स्टोरमा किन्न जाँदा त्यहाँ भएका पुरुषहरू पहिला हेराहेर गर्छन्, हाँस्छन्, त्यसपछि कागजमा कुनै हतियार लुकाएर दिए जस्तै दिन्छन्। म सानी केटी भर्खर 12 वर्ष पुग्दैछु। म सानी केटी भर्खर 12 वर्ष पुग्दैछु। रगत बग्नु बुझ्दैछु म। त्यस दिन मलाई एलबी सरले भनेको कुरा मन पर्यो। तिमीलाई पिरियड भएछ नि, जामामा रगत लागेछ, वासरुम जाऊ, धोऊ अनि घर जाऊ। रगत बग्नु बुझ्दैछु म। रगत बग्नु बुझ्दैछु म। कोपिलाबाट फुल हुनुको अर्थ, छोरीबाट नारी हुनुको अर्थ, कोपिलाबाट फुल हुनुको अर्थ, छोरीबाट नारी हुनुको अर्थ बुझ्दैछु म। रगत बग्नु त साँच्चै बन्जर भूमिमा जीवनको सुरिलो गीत पानी जस्तै बग्नु रहेछ। रगत बग्नु त साँच्चै गर्भभित्रको कथाहरू सपनाको पुतली भएर उड्नु जस्तै रहेछ। रगत बग्नु त साँच्चै जीवनको हाँगाहरूमा पतझरपछिको बसन्त आउनु जस्तै रहेछ। रगत बग्नु बुझ्दैछु म। रगत बग्नु बुझ्दैछु म। समाजको नक्सामा हामी युगौँदेखि नजरबन्द छौँ नि। जब रगत बग्छ उनीहरूले हामीलाई कुरूप देख्छन्, तर वास्तवमा त्यसो गर्नु उनीहरूले आफ्नै सौन्दर्य हराउनु हो। सती प्रथादेखि दाइजो प्रथा र अहिलेसम्म, सती प्रथादेखि दाइजो प्रथा र अहिलेसम्म बगेका रगतका ढिकाहरूले वर्जित सीमाहरू र फोस्रो मर्यादाको पर्खाल नभत्किनु, नपुंसक मस्तिष्कले हाम्रो पीडाहरूको कथा नबुझ्नु हो, हाम्रो पीडाहरूको कथा नबुझ्नु हो। म सानी केटी भर्खर 12 वर्ष पुग्दैछु। रगत बग्नु बुझ्दैछु म। आमाले रजस्वलाबारे बताएकी हुन्, एलबी सरले नि पढाउँदा बुझाएका हुन्। रजस्वला हुनु त कुन्जिएका पखेटाहरूले जीवनको अक्षरहरूबाट पवित्र सपना कोर्नु हो। रजस्वला हुनु जीवन बुझ्नु हो। म चाहन्छु पुरुष सबैले बुझुन् रगत बग्नुको मिठो अर्थ। रजस्वला हुनु त कुन्जिएका पखेटाहरूले जीवनको अक्षरहरूबाट पवित्र सपना कोर्नु हो। रजस्वला हुनु जीवन बुझ्नु हो। म चाहन्छु पुरुष सबैले बुझुन् रगत बग्नुको मिठो अर्थ। म चाहन्छु पुरुष सबैले बुझुन् रगत बग्नुको मिठो अर्थ। धन्यवाद। र दोस्रो कविता छ रजस्वला, कवि कल्याण गुरुङ। रजस्वला। म पर सर्छु र नै दुनियाँ अघि सर्छ। म पर सर्छु र नै दुनियाँ अघि सर्छ। म पर सर्नु भनेको धरतीले श्वास फेर्नु हो। म पर सर्नु भनेको धरतीले काँचुली फेर्नु हो। म पर सर्नु भनेको धरतीमा एउटा फुल फुल्नु हो।
म पर सर्नु भनेको धरतीले काँचुली फेर्नु हो। म पर सर्नु भनेको धरतीमा एउटा फुल फुल्नु हो। म पर सर्नु भनेको धरतीमा खोलाहरू निर्बोध रूपमा अघि बढ्नु हो। म पर सर्नु भनेको धरतीमा चराचुरुङ्गीहरूले मनै लोभ्याउने गीत गाउनु हो। म पर सर्नु भनेको धरतीमा हिमशृङ्खलाहरू बडो ठाँटसँग उभिनु हो। म पर सर्नु भनेको धरतीको चिन्तै छोडेर स्वर्गलोकमा देवताहरू ढुक्क बस्नु हो। म पर सर्छु र नै दुनियाँ अघि सर्छ। म पर सर्छु र नै दुनियाँ अघि सर्छ। म पर सर्नु भनेको धरती, आकाश, जुन, तारा, रुख, पात, पत्कर, फल, फुल, खोला, नाला, बादल, वर्षा, चरा, चुरुङ्गी, देवी, देवता, गोत्र, पित्र, कुल, घरान सबै सबै रमाउनु हो। सबै सबै रमाउनु हो। म पर सर्छु र नै दुनियाँ अघि सर्छ। म पर सर्छु र नै दुनियाँ अघि सर्छ। म पर सर्नु भनेको मन्दिरमा घन्टी बज्नु पनि हो। म पर सर्नु भनेको गिर्जाघर प्रार्थनामा रमाउनु पनि हो। म पर सर्नु भनेको मस्जिद समाजमा झुम्नु पनि हो। म पर सर्नु भनेको गुम्बा शान्तिको ध्वज पत्काले सिँगारिनु पनि हो। म पर सर्नु भनेको गुरुद्वार प्रभात फेरीमा नाच्नु पनि हो। म पर सर्छु र नै दुनियाँ अघि सर्छ। म पर नसर्ने भई अपुतो भई के तिमी रमाउन सक्थ्यौ? म पर सर्छु र नै दुनियाँ अघि सर्छ। म पर नसर्ने भई अपुतो भई के तिमी रमाउन सक्थ्यौ? धन्यवाद। And the third poem is I Am the People, the Mob by Carl Sandburg. Now I'd like to recite this poem, I Am the People, the Mob. I am the people, the mob, the crowd, the mass. Do you know? Do you know that all the great work of this world is done through me? I am the working man, the inventor, the maker of the world's food and clothes. I am an audience. I am an audience that witnesses history. The Napoleons comes from me and the Lincolns, they die. And then I send forth more Napoleons and Lincolns. I am the seed ground. I am a prairie that will stand for much plowing. Terrible storms passes over me. Terrible storms passes over me. The best of me is sucked out and wasted. I forget. I forget everything, but that comes to me and makes me work and give up what I have and forget. Sometimes I growl, shake myself and spatter a few red drops for history to remember. Then I forget. When I, the people used to remember. When I, the people learn the lesson of yesterday and no longer forget who robbed me last year, who played me for a fool. Then there will be no speaker in all the world say the name the people. Then there will be no speaker in all the world say the name the people. With any flick of a sneer in his voice or any first smile of derision, the mob, the crowd, the mass will arrive down. The crowd, the mob, the mass will arrive down. Thank you.